सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है त। आज चाहिँ हाम्रो आफ्नो कोरियन इक्जामको लागि रिजल्ट हेर्नका लागि आवश्यक हुन्छ इपिएस आइडी। आफ्नो इपिएस आइडीलाई चाहिँ कसरी सजिलै आफ्नो मोबाइल, ल्यापटप र डेस्कटपदेखि कसरी सजिलै बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ आज हामी कुरा गर्दैछौँ है त। तपाईँहरू मसँगै रहनुहोस्, यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला, तपाईँहरू सजिलै आफ्नो आइडीलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ है त। फर्स्ट अफ अल तपाईँहरूले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ, या त आफ्नो सिबी ब्राउजर या त क्रोम ब्राउजर। मैले चाहिँ आफ्नो क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्दैछु। तपाईँहरूले यसमा सर्च गर्नुपर्ने हुन्छ है आफ्नो सिस्टमलाई चाहिँ। तपाईँहरूले साइडमा गएर चाहिँ जुन तपाईँहरूले देख्नुभएको छ मेरो स्क्रिनमा www.eps.go.kr search गर्नुपर्ने हुन्छ तपाईँहरूले। यति सर्च गरिसकेपछि तपाईँहरू चाहिँ मेन आफ्नो इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेर दिएको छ, इपिएसको वेबसाइट हो यो चाहिँ www.eps.kr को। इपिएसको फुल फर्म चाहिँ इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेर दिएको छ। त्यहाँपछि थोरै टाइम लाग्छ। अनि तपाईँहरू सिम्पली तल देख्नुभएको छ फोरेन वर्कर सर्भिस भनेर। यसमा चाहिँ तपाईँले अलरेडी नै आफ्नो आइडी क्रिएट गरेको छ भने चाहिँ तपाईँले लगइन गर्न सक्नुहुन्छ होइन। यदि तपाईँले आफ्नो आइडी क्रिएट गर्नु भएको छैन भने चाहिँ तपाईँहरू पहिला फर्स्ट अफ अल हामी आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ हामी चेन्ज गर्छौँ, हामी नेपालीमा गर्छौँ, हेर्नलाई सजिलो हुन्छ सबैजनालाई है। इङ्ग्लिस सबैले नबुझ्न सक्छ, सो त्यही भएर तपाईँहरूको लागि भनेर इङ्ग्लिस या नेपाली गरेको छु है त। सिम्पली हामी साइन इनमा लगइन गर्छौँ। साइन इनमा लगइन गरिसकेपछि चाहिँ हामी दुईवटा अप्सन दिएको छ। तपाईँले EPS passport ID number, passport number र नागरिकता नम्बर भनेको छ र जन्ममितिको पासपोर्ट र नागरिकता नम्बर भनेर दिएको छ है। दुई तरिकादेखि चाहिँ हामीले आफ्नो आइडीलाई चाहिँ बनाउन सक्छौँ होइन। यदि तपाईँ अलरेडी पास भएर बनाउँदै हुनुहुन्छ भने चाहिँ आफ्नो इपिएस आइडी नम्बर र पासपोर्ट नम्बरदेखि बनाउन सक्नुहुन्छ। यदि तपाईँले पास नभई नै अगाडि नै आफ्नो इपिएस आइडीलाई बनाएर आफ्नो रिजल्टको लागि, आफ्नो मार्क्सको लागि चाहिँ तपाईँहरूले हेर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो जन्ममिति र पासपोर्ट नम्बरदेखि चाहिँ बनाउनु पर्ने हुन्छ। सो त्यही भएर हामी चाहिँ सेकेन्ड नम्बर फर्स्टको चाहिँ होइन, हामी माथि फर्स्टमा चाहिँ पास भइसकेपछि मात्रै बनाउन पाइन्छ होइन, पास भएको कन्फर्म भइसकेपछि मात्रै आइडी बनाउन मिल्छ। तर हामी चाहिँ दोस्रो नम्बरदेखि चाहिँ बनाउँदैछौँ है। त्यसमा चाहिँ जन्ममिति, पासपोर्टको र नागरिकता नम्बरदेखि चाहिँ बनाउन सकिन्छ है। हामी चाहिँ अप्सन नम्बर सेकेन्डदेखि चाहिँ हाम्रो आइडीलाई क्रिएट गर्दैछौँ है त आज। त्यही त तपाईँहरूले अब सेकेन्ड अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सेकेन्ड अप्सनमा क्लिक गरेपछि चाहिँ पास हुनुभन्दा अगाडि नै आफ्नो आइडीलाई चाहिँ क्रिएट गर्न सकिन्छ, बनाउन सकिन्छ। अथवा जस्तो हाम्रो पर्सि रिजल्ट आउँदैछ भने आज नै बनाएर प्रिपेयर हुन सकिन्छ है त। अप्सन नम्बर सेकेन्डमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ र यो भिडियोले ध्यान दिएर हेर्नुहोस् है त। र तपाईँहरूले आफ्नो जन्ममितिलाई टाइप गर्नुपर्ने हुन्छ। माथि चाहिँ जन्ममिति भनेको छ र राजधानी नम्बर भनेको छ। उदाहरणको लागि हामीले यो दिइरहेको छौँ है त। यो तपाईँले देखिरहनु भएको छ नि, मैले क्लिक गरेको 2011 10 10 10 जन्ममिति। म यहाँ टाइप गर्दैछु, म आफ्नो केही डिटेलहरू चाहिँ हाइड गर्दैछु है। यसमा चाहिँ तपाईँहरूले आफ्नो जन्ममिति र आफ्नो पासपोर्ट नम्बर हालेर चाहिँ पुष्टि गर्नुहोस् है त। पुष्टि गर्नुहोस्। पुष्टि गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ केही टर्म्स एन्ड कन्डिसनहरू देख्नुहुन्छ, एक्सेप्ट टर्म्स भनेर। यसमा चाहिँ तपाईँहरूले सिधै गएर तपाईँहरूले चाहिँ केही टर्म्स एन्ड कन्डिसनहरू पढ्न सक्नुहुन्छ है। यदि पढ्न अल्छी लाग्छ भने तपाईँहरूले 5 ठाउँ एग्री गर्नुपर्ने हुन्छ, 2 ठाउँ, 3 ठाउँ, 4 ठाउँ, 5 ठाउँ एग्री गरेर चाहिँ नेक्स्ट गर्नुहोस् है। नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि आफ्नो नेम र अघि हामीले हालेको डेट अफ बर्थ चाहिँ अलरेडी अघि हामीले हालिसकेको त्यो चाहिँ देखाइरहेको छ। यसमा चाहिँ लगइन आइडी र आफ्नो पासवर्ड हाल्नुपर्ने हुन्छ है। तपाईँहरूलाई जे सजिलो लाग्छ त्यो चाहिँ कापी र कलम ठिक पारेर लेख्नुहोस्। यसमा चाहिँ म आफ्नो आइडी टाइप गर्दैछु। लगइन आइडी चाहिँ आफ्नो जो पासवर्ड चाहिँ म हाइड गर्छु है। तपाईँहरूले पासवर्ड चाहिँ देखिँदैन, पासवर्ड हाइड गर्दैछु। तपाईँले यो भिडियो चाहिँ मजाले उ गर्नुहोस् है, फलो गर्नुहोस्, तपाईँहरूले सजिलै आफ्नो आइडीलाई चाहिँ बनाउन सक्नुहुन्छ है त।
कन्फर्म पासवर्ड हाल्नुपर्ने हुन्छ है। कन्फर्म पासवर्ड यसमा चाहिँ आफ्नो इमेल आइडी हाल्नुपर्ने हुन्छ हजुरले। त्यो इमेल आइडी अनि आफ्नो पासवर्ड अनि माथिको जुन जस्तो आफ्नो लगइन आइडी पासवर्ड चाहिँ तपाईँले लेखेर राख्नुहोस् है, ताकि भोलिको दिनमा तपाईँहरूले बिर्स्यो भने सजिलै तपाईँहरूले आफ्नो लेखेको नोटबुकमा चाहिँ हेर्न सक्नुहुन्छ है। ओके गर्नु, ओके गरौँ हामी। सबै कुरा भइसक्यो है। आइडी अनि हामीले रजिस्टर गर्दैछौँ। Would you like to become the member? अगाडि नै मेम्बर बन्ने भनेर चाहिँ यस ओके गर, ओके। अनि जुन हामीले बनाइसकेको आइडीलाई चाहिँ हामीले लगइन गर्दैछौँ है। जुन अघि हामीले बनायौँ नि आइडी, त्यो आइडीलाई चाहिँ हामीले लगइन गर्दैछौँ है। क्रिएट अनि पासवर्ड त देखाउनु कुरा भएन है। पासवर्ड चाहिँ यहाँ गोप्य राख्नुहोस् तपाईँहरूले, जुन कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस् है। भोलिको दिनमा तपाईँहरूले बिर्सिनु भयो भने चाहिँ आफ्नो नोटबुकमा सजिलै हेरेर फेरि रिकभर गर्न सक्नुहुन्छ। लगइन गर्नेछौँ हामी, लगइन गर्छौँ। फिलिपिन्स गो गरौँ हामी। हाम्रो चाहिँ अलरेडी आइडी बनिसक्यो है गाइस है। आइडी बनिसकेपछि चाहिँ हामी चाहिँ पशुपति भनेर दिएको छ, व्यक्तिको नाम हो त्यो चाहिँ। भ्यू इमिग्रेसन प्रोग्रेसमा हामी क्लिक गर्छौँ। यस्तो देखिन्छ है। आइडी बनिसक्यो है हजुरको चाहिँ। र तपाईँहरूले अब भनौँ न यो नो डाटा भनेर दिइरहेको छ, यसमा चाहिँ तपाईँहरूले के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले नो डाटा देखाइरहेको छ होइन। पछि तपाईँको फाइल सेन्ड भएपछि चाहिँ तपाईँको नेम आइडी सबै यही कुरा देखिने हो होइन, जुन चाहिँ तपाईँहरूले पछि सबै कुरा हेर्दै जान सक्नुहुन्छ। अहिले चाहिँ रिजल्ट आउट भएको छैन, सो त्यही भएर नो डाटा भनेको छ। आफ्नो सबै आफ्नो नो डाटा भनेको छ। यसमा चाहिँ सबै पास भएपछि आफ्नो अङ्कहरू कति ल्याएको छ अथवा फेल भएको छ भने कति अङ्कले फेल भए, कति अङ्क ल्याए भनेर सबै आफ्नो यो डाटामा चाहिँ सबै नामहरू अनि आफ्नो मार्क्स नम्बरहरू चाहिँ सबै देखिन्छ है यो भ्यू इमिग्रेसन गरेपछि चाहिँ। सो तपाईँहरू पनि यसो यो मेरो भिडियोलाई फलो गर्नुहोस्, तपाईँहरूले सजिलै आफ्नो आइडीलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। सो त्यही हो गाइस, तपाईँहरूले सबै भिडियोलाई प्रपरली हेरिसक्नु भएको छ। यो भिडियोलाई फलो गर्नुपर्ने हुन्छ। यो अप्सन मैले जे जे गरेको छु सबै तपाईँहरूले फलो गर्नुभयो भने चाहिँ सजिलै आफ्नो मोबाइल, ल्यापटप, आफ्नो डेस्कटपदेखि चाहिँ तपाईँले आफ्नो इब्स आइडीलाई चाहिँ सजिलै बनाउन सक्नुहुन्छ है त। Thank you so much guys, हेरेर साथ दिनुभयो। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, बाई बाई।